र संसदीय राजनीति भनेको ठुलो धोका हो। यो संसदीय राजनीति भनेको खसीको टाउको देखाएर कुकुरको मासु व्यापार गर्ने थलो हो भनेर उहाँहरूले त्यसलाई रटिरटान पनि गर्नुभयो। अब कमरेड केपी ओली अनेक खालका खेल खेल्न महारत हासिल गर्नुभएको छ र उहाँ दो दिनका मेहमान भने जस्तो उहाँले धेरै चोरीफोरी पनि गरिरहनु भएको छ र उहाँले सबै शक्तिलाई इग्नोर गरेर अगाडि बढ्छु भन्ने उहाँको चाहना छ र शान्ति प्रक्रियामा विप्लवजीलाई ल्याउन खोजेको भनेको उहाँले भन्दा अगाडि नै कमरेड माधव कुमार नेपाल र कमरेड। तर एउटा कुरा चाहिँ लाख रुपियाँको प्रश्न के छ भने उहाँहरूसँग सेना छ, हतियार छ, त्यसको व्यवस्थापनको विषयमा आज तैचुप मैचुप जस्तो भएर हस्ताक्षर गर्नुभएको छ। अब प्रधानमन्त्रीलाई त के छ र, मैले ल्याइदिएँ, वार्तामा ल्याइदिएँ भन्नुहुन्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसीलाई कुनै पनि हालतमा पास गर्नु हुँदैन भनेर सिंहदरबार र बालुवाटारलाई च्यालेन्ज गर्ने पनि पुण्य गौतमहरू नै हो। कुलमान घिसिङ जस्तो नेपाल आमाको सुयोग्य सन्तान जसले उज्यालो नेपालको सपना साकार पारेका छन्, उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पुनर्नियुक्त गर्नुपर्छ भन्दाखेरि हामीले कटबासको लौरो खाएको पनि भुलेका छैनौँ, भिडियोहरू साक्षी छन्। त्यस्तै गरी वन मन्त्रीले पनि अब कार्बन डाइअक्साइडको विषयमा पनि हामी कार्बन डाइअक्साइड लिन्छौँ, अक्सिजन छाड्छौँ भन्नुभएछ। अनि रुखले चाहिँ कार्बन अक्सिजन लिन्छ अनि कार्बन डाइअक्साइड छोड्छ भन्नुभएछ। अब यस्ता उल्टा सिधा कुरा गर्ने यस खालको अनि मन्त्री पनि हेर्नाका छन्, फेरि अर्का मन्त्रीहरू माइकलाल भनेर भाषण गर्छन्। शिक्षा मन्त्री भएका मान्छे न संस्कार छ न शिक्षा छ।
एउटा मर्यादा।
खोज, अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबर.com।
पुण्यजी, हाम्रो यस स्टुडियोमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद। तपाईँको यो गरिमामय स्टुडियोमा आउँदा म पनि एकदमै खुसी भएको छु र तपाईँको यो मिडिया र इन्डिभिजुअली तपाईँप्रति पनि हार्दिक आभारी छु। धन्यवाद।
यहाँ सुनिन्छ कता कता गिनिज बुकमा नाम लेखाउने तयारीमा हुनुहुन्छ भन्ने, खास कुरा के हो?
धेरै साथीहरूले घचघचाउनु हो, खास गरी गुगलसँग र युट्युबसँग अट्याचमेन्ट भएका आधिकारिक साथीहरूले मलाई के भन्नुभयो भने हाम्रो गणनामा पृथ्वीमा सबैभन्दा बढी भिडियो तपाईँको नाउँमा आएको भन्ने हामीले बुझेका छौँ। त्यसकारण अब भारतको ब्रह्मानन्दको नाममा 35,000 भिडियो रेकर्डेड छ भने तपाईँको गन्ने हो भने 50,000 ओभर छ भनेर कतिपय साथी जसले मेरो विषयमा रिसर्च गर्नुभएको छ उहाँहरूले तथ्याङ्क दिएको हुनाले Guinness Book of the World रेकर्डमा त्यो पनि एउटा विषय हुनसक्छ भनेर मैले सोचेको छु। अरू थप दुईवटा विधामा पनि मेरो तयारी छ, हेर्दै गरौँ। त्यसपछि तपाईँहरूलाई यो सबै विषयवस्तुको म जानकारी गराउनेछु, डिस्क्लोज गर्नेछु।
विशेष गरी यहाँलाई चाहिँ एउटा सामाजिक सञ्जालमा एउटा राजनीतिक विश्लेषकको रूपमा चिनिन्छ, चिनाउँदै आउनुभएको पनि छ र आज भर्खरै नेत्र विक्रम चन्द विप्लवले सरकारसँग सम्झौता गरेर शान्तिपूर्ण राजनीतिमा आएका छन्। अब के होला देशको राजनीति?
भूमिगत उपनाम विप्लवले चिनिने नेत्र विक्रम चन्दजी एउटा जाजल्यमान व्यक्तित्व हुनुहुन्छ। उहाँको विषयमा कुनै डाउट गर्नु पर्दैन, संदिग्धता पाल्नु पर्दैन र उहाँ बिचमा अनेक किसिमका चेतना बोध भएर हो कि किन हो, अब भएन, अब यसरी काम नचल्ने भयो, फेरि एकचोटि जनयुद्ध टु गर्न सकिन्छ कि अथवा जनयुद्ध र जनआन्दोलनलाई फ्युजन गरेर त्यसलाई जनविद्रोहको रूपमा एकीकृत क्रान्तिको रूपमा अगाडि बढाउन सकिन्छ कि भन्ने ध्येयका साथ उहाँ फेरि जनयुद्धको प्रक्रियातिर फर्किनु भएको हामीलाई आभास भएको थियो। गाउँ गाउँ जानुभयो, जङ्गल पस्नुभयो, सङ्गठनहरू गर्नुभयो, मिलिटेन्ट शक्ति निर्माण गर्नुभयो र रक्तपातपूर्ण आन्दोलनहरू पनि गर्नुभयो उहाँले। र एक हिसाबले कहिलेकाहीँ त आतङ्कै फैलियो, कति मान्छेहरूले ज्यान गुमाएका थिए, कति अङ्गभङ्ग भए। र संसदीय राजनीति भनेको ठुलो धोका हो। यो संसदीय राजनीति भनेको खसीको टाउको देखाएर कुकुरको मासु व्यापार गर्ने थलो हो भनेर उहाँहरूले त्यसलाई रटिरटान पनि गर्नुभयो। आखिर उहाँहरू जसरी तपाईँले भन्नुभयो जस्तो कमरेड विप्लव सम्बन्धी मेरा केही अनुभवहरू छन्, पुराना सम्झनाहरू छन्, त्यो पनि म राख्नेछु। खास गरी भन्ने हो भने आखिर उहाँ रनमन डुले पनि थलो किलोमै आउनुभएको छ। शान्तिपूर्ण सहअस्तित्व जसलाई अङ्ग्रेजीमा पिसफुल को एक्जिस्टेन्स भन्छ, त्यसको माध्यमद्वारा अगाडि बढ्नुपर्छ। देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ, अन्याय अत्याचार भ्रष्टाचार यावत क्रियाकलाप विरुद्ध अगाडि जानुपर्छ भन्ने मान्यता यदि उहाँले राखेको हो भने त्यसलाई हामीले सकारात्मक रूपमा ग्रहण गर्दै उहाँलाई मस्ट welcome गर्नुपर्छ। होइन यसलाई एउटा स्ट्रेटेजिक गेम प्लानको रूपमा अगाडि बढाउनु भएको हो भने त्यसको विषयमा हामी डिबेट गर्न सक्छौँ, डिस्कोर्स गर्न सक्छौँ, फेरि पनि उहाँलाई सम्झाउन सक्छौँ। र एउटा कुरा ख्याल राख्नुहोला कि परदेशीको भाइ छोराहरू फेरि आफ्नो घरमा फर्किए जस्तै आज प्रधानमन्त्रीले उहाँलाई welcome गरे जस्तो लाग्यो। अब हात मिलाउने भन्दा पनि हातमा समाएर यसो कोखाइ कोखाइ जस्तो हिँडाउन खोजे जस्तो लाग्यो। अझ प्रधानमन्त्री जो शब्दका जादुगर हुनुहुन्छ, शब्दबाण प्रहार गर्न पनि खप्पिस हुनुहुन्छ। म जस्तो 14 वर्ष होइन, यसो केही महिना केही वर्ष जेलमा परेर आउनुभएछ भनेर विप्लवका अर्का नेता कमरेडलाई पनि उहाँले व्यङ्ग्य कस्नुभयो। अनि उहाँलाई त प्रकाण्ड भनिन्छ क्या अरे, नाम चाहिँ धर्मेन्द्र बास्तोला भनेर यसरी व्यङ्ग्य पनि गर्नुभयो। त्यस कारणले गर्दाखेरि लक्षणा र व्यञ्जनाको हिसाबले भन्नुपर्दाखेरि अब उहाँले यो भूतले खाजा खाने बेलामा वनले आइजा आइजा घरले जा जा भनेको अवस्थामा केही दिनपछि अविश्वासको प्रस्ताव उहाँले फेस गर्नुपर्ने अवस्थामा एकदमै एक्जिक्युटिभ पावर सम्पन्न सेरोफेरो सबै मेरो, मै अलेक्जेन्डर the great हो भन्ने जस्तो फुर्ती फार्ती झिकेर जसरी विप्लवजीलाई वार्तामा आमन्त्रण, यद्यपि घिउ कहाँ पर थालैमा भने जस्तो त्यसलाई हामीले सकारात्मक रूपमा ग्रहण गरेका छौँ। मूलधारको नेपाल कम्युनिस्ट पार्टी अर्थात् कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी, जसले विप्लवजीलाई प्रतिबन्ध लगाउनु हुँदैन, उहाँलाई शान्तिपूर्ण राजनीतिमा अवतरण गर्नुपर्छ भनेर भगीरथ प्रयत्न गरेको थियो। त्यही प्रयत्नको फल बिरुवा हामीले रोप्यौँ, त्यसको फल चाहिँ प्रधानमन्त्रीले लगाउनु भयो अथवा खानुभयो भनेर भन्दा पनि हुन्छ। र तर पनि एउटा कुरा के भने विप्लवजीले अब म हतियार कहिल्यै उठाउँदिनँ भनेर तामा तुलसी भाग्नु भएको छैन, क्रिया कसम खानु भएको छैन। त्यस कारणले गर्दाखेरि बेनिफिट अफ डाउट दिन सकिन्छ। फेरि उहाँले कमरेड प्रचण्डले 51 सालमा दस्तावेजीकरण गरेको त्यो वाक्यलाई गुरु मन्त्र बनाउनु भएको छ। एकचोटि बन्दुक उठाइसकेपछि त्यसलाई विसर्जन गर्नु भनेको संशोधनवादको दलदलमा फर्स्ट हो। त्यसकारण हामी क्रान्तिकारी हौँ, शिरमा कफन बाँधेर बन्दुक बोकेर अगाडि बढ्नुपर्छ भन्ने उहाँको मान्यता देखिन्छ। तर नेपालको सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थेनिङ गर्नको निम्ति नेपालको राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता र भौगोलिक स्वतन्त्रतालाई अक्षुण्ण राख्नको निम्ति हामी शान्तिपूर्ण तरिकाले ब्यालेट बक्सबाट पनि समाजवादतर्फ भव्य यात्रा गर्न सक्छौँ भन्ने मान्यतालाई उहाँले पक्कै पनि अङ्गीकार गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। अब अर्को कुरा के छ भने बहादुरी से पछि हटो भन्ने मान्यता अख्तियार गरेको हो कि टु स्टेप ब्याकवर्ड भन्ने मान्यता स्थापित गर्न खोजेको हो कि अथवा शक्ति सञ्चय गरेर थप हिंसात्मक सङ्घर्षको तयारी गरेको भन्ने कुरो चाहिँ पछि बुझिन्छ। र अब विप्लवजीलाई केही न केही नैतिक कुराहरू, राजनीतिक प्रश्नहरूले अवश्य पनि पछ्याउँछ। नम्बर 1, जस्तो कि उहाँले भन्नुभएको छ संसदीय राजनीति जनताप्रतिको ठुलो धोका हो। अब उहाँ कहाँ जाँदै हुनुहुन्छ त? उहाँको विषयमा पनि पुनर्विचार हुन सक्छ। के उहाँ घुम्दै फिर्दै रुम्जाटार भने जस्तो आखिर रहेछ श्रीकृष्ण एक भने जस्तै यही नेपाल कम्युनिस्ट पार्टी नै सत्य रहेछ। कमरेड पुष्पलालले एकीकृत कम्युनिस्ट पार्टीको सपना देख्नु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी बलियोस्, दिगोस्, भरपर्दोस्, जनमुखी होस्, जनपक्षी होस्, राष्ट्रियताको सवालमा दह्रो खरो उभियोस् भन्ने जननेता कमरेड मदन भण्डारी र कमरेड पुष्पलालको स्वीकारोक्ति थियो। त्यही स्कुलिङबाट दीक्षित भएर अगाडि बढेको हो कि अथवा नयाँ तरिकाले अगाडि बढ्न खोजेको हो? अर्को कुरा के पनि छ भने कमरेड विप्लवले जसरी एक ढङ्गले सोचिरहनु भएको छ, उहाँले सोचे जस्तो राजनीति त भएन। अनि उहाँले जसरी तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, जस्तो उहाँ पनि बिचमा रफू चक्करमा पर्नुभयो, 3-4 वर्ष उहाँ कता कता हराउनु भयो अथवा के गर्नुभयो, तर अहिले सामाजिक सञ्जालको यति धेरै विकास भएको छ, यो पक्षमा पनि उहाँहरूले ध्यान दिनुपर्छ। जति दाम्लो चुडाले पनि आखिर नेपाल सानो देश हो, भौगोलिक हिसाबले धेरै ठुलो देश त होइन रसिया जस्तो, तर काठमाडौँ खाल्डोमा त झन् सबै एकै ठाउँमा ठोकिनुपर्ने बाध्यता व्यवस्था पनि छ। त्यसकारण अब हेर्नुहोला, जसरी यो संसदीय घामले क्रान्तिकारिताको कलर फोटोलाई खुल्याइदिएको थियो विगतमा, त्यसै गरी उहाँहरूलाई पनि 2-4 दिनपछि मान्छेले नर्मल सोध्छन्, उहाँहरू वैद्यजीसँग सहकार्य गर्न जानुहुन्छ। तर एउटा कुरा चाहिँ लाख रुपियाँको प्रश्न के छ भने उहाँहरूसँग सेना छ, हतियार छ, त्यसको व्यवस्थापनको विषयमा आज तैचुप मैचुप जस्तो भएर हस्ताक्षर गर्नुभएको छ। अब प्रधानमन्त्रीलाई त के छ र, मैले ल्याइदिएँ, वार्तामा ल्याइदिएँ भन्नुहुन्छ। उहाँले एक वर्ष अगाडि विप्लवजीलाई कति गाली गर्नुभएको थियो तपाईँलाई थाहा छ। सीके राउतसँगको सम्झौता ताका
त्यसो भए विप्लव यो जुन समूहले हिंसा छाडेकै हो नि त।
अब हिंसा छाडेको होइन भनौँ भने शान्तिपूर्ण तरिकाले राजनीति गर्छौँ हामी भनेर आउनुभएको छ। छाडेको भनौँ भने सेना विघटन भयो, हतियारको बारेमा हामी यसो गर्छौँ भनेर उहाँहरूले शान्ति सम्झौतामा बोल्नुभएको छैन। कम्प्रिहेन्सिभ पिस एकर्ड, विस्तृत शान्ति सम्झौता पनि भएको छैन।
प्रारम्भिक चरणको छलफलमा त विप्लव समूहले आफूसँग चाहिँ कुनै हात हतियार छैन भन्ने किसिमको एउटा प्रचार गरिरहनु भएको छ नि।
अनि उहाँहरूको अखबार, उहाँहरूको इन्टरभ्यूमा त हामीले यति बटालियन, यति ब्रिगेड सेना बनायौँ, डिभिजनै छ, हामीसँग हतियार छ भनिरहनु भएको छ। उहाँहरूको क्रियाकलापले पनि त्यही देखाएको छ। त्यस कारणले गर्दाखेरि राजनीतिमा इमान्दारिता सबैभन्दा ठुलो कुरा हो। हिजो कमरेड प्रचण्डको नेतृत्वमा रहेको जनसेनालाई क्यान्टोनमेन्टमा राखियो, सरी शिविरमा राखियो र हतियारलाई क्यान्टोनमेन्टमा राखेको हो नि त। तर विप्लवजीले त्यति राजनीतिक इमान्दारिता अप्नाउनुपर्छ। यदि उहाँ सदाको लागि शान्तिपूर्ण राजनीतिमा आएको हो भने, शक्ति सञ्चय गर्नको लागि आएको हो भने त उहाँको यो स्ट्राटेजी मलाई जहाँसम्म लाग्छ अब उहाँहरू ताकपरे तिवारी नत्र गोतामेको दाउमा त हुनुहुन्न। कुनै समय मलाई पुराना सम्झना याद आउँछ, ती बारेमा पनि कुनै दिन डिबेट गरौँला।
अनि यो जसरी विप्लव समूह सरकारसँग जुन शान्ति प्रक्रियामा आएको छ र यस क्रममा चाहिँ कतै कतै सरकारमा चाहिँ सामेल हुने कि भन्ने कुराहरू चर्चामा छ नि, यहाँको धारणा चाहिँ?
मैले पनि बाहिर गएर यसो सुनेको छु र सरकारमा संयुक्त सरकार हुनुपर्छ भन्ने उहाँहरूले आर्गुमेन्ट गरेको कुरा सुनेको छु। अझ एउटा अर्को कुरा पनि मैले के सुनेको छु भने वैज्ञानिक समाजवाद कि पुँजीवाद भनेर जनमत सङ्ग्रह गराउने पक्षमा उहाँहरू हुनुहुन्छ। विप्लवजी, म तपाईँलाई भन्न चाहन्छु, त्यस्तो विषयमा हतारिएर अहिले जनमत सङ्ग्रहमा जानु हुँदैन। भले यो सुन्दाखेरि श्रुति माधुर्य छ, तर त्यसले दिने परिणाम त्यति सकारात्मक नआउन सक्छ। साम दाम दण्ड भेद नीति प्रयोग गरेर पेलपाल झेलझाल ठेलठाल गरेर अन्तर्राष्ट्रिय प्रतिक्रियावादीहरू, देशी विदेशी प्रतिक्रियावादी, षड्यन्त्रकारी, साम्राज्यवादी, विस्तारवादीहरूले आफ्नो न्वारनदेखिको बल लगाएर सारा तागत खडाएर पुँजीवादलाई विजय गराउन कुनै कसर बाँकी राख्दैनन्। र यो वैज्ञानिक समाजवाद यो त एकदम खतरनाक कम्युनिस्ट दर्शन हो भनेर उनीहरूले यसलाई हराउने प्रपञ्च गर्नेछन्। यदि जनमत सङ्ग्रहमा वैज्ञानिक समाजवाद हार्यो भने, हुन त त्यो आस्था हो, विश्वास हो, त्यो मेटिँदैन, तर पनि त लेजिटिमेसी त पुँजीवादले पायो नि त। त्यसकारण घुमाउरो तरिकाले नजानेर पुँजीवादलाई विजय गराउने अथवा पुँजीवाद नै देशको सत्य हो भनेर दक्षिणपन्थी राजनीतिलाई विन ओभर गराउने, भिक्ट्री गराउने, त्यसलाई विजयश्रीको माला पहिराउने काम गर्नु हुँदैन। अनि अर्को कुरो, सरकारमा आउने हो भने कुन लक्ष्य अन्तर्गत आउने, कुन मिसनको लागि आउने, काले काले मिलेर भाले खान त आउने होइन होला। संयुक्त अन्तरिम सरकारको पनि उहाँहरूले प्रस्तावना अगाडि सार्नु भएको छ, प्रस्ताव अगाडि सार्नु भएको छ। यसको मतलब आजै भोलि नै सरकारमा आउने तयारी त होइन होला। यदि हो भने पनि इमान्दारीपूर्वक भन्नु पर्यो। अब हेर्दै जाउँ, अब कमरेड केपी ओलीले अनेक खालका खेल खेल्न महारत हासिल गर्नुभएको छ र उहाँ दो दिनका मेहमान भने जस्तो उहाँले धेरै चुरीफुरी पनि गरिरहनु भएको छ र उहाँले सबै शक्तिलाई इग्नोर गरेर अगाडि बढ्छु भन्ने उहाँको चाहना छ। र शान्ति प्रक्रियामा विप्लवजीलाई ल्याउन खोजेको भनेको उहाँले भन्दा अगाडि नै कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले नै हो। त्यसको लागि सोमप्रसाद पाण्डे कमरेडको नेतृत्वमा वार्ता कमिटी बनेको कुरा पनि तपाईँलाई थाहा छ। त्यो वार्ता कमिटीको होमवर्कलाई पनि यहाँ लागू गरिएको छ। र म सुन्दैछु कि नयाँ प्रकारले अथवा प्रक्सी वार लड्नको लागि कमरेड केपी ओलीले तयारी गरेको भनेर उहाँका इर्दगिर्दका मान्छेले बताएका छन्। अब हेर्दै जाउँ न, खेलहरू खेलिँदैछ।
यहाँ पनि एक समयमा नेकपामा रहँदाखेरि जुन खालको एउटा केपी ओली समूहकै पक्षमा, केपी ओलीकै बर्खिलाफ भनौँ, केपी ओलीकै पक्षमा सम्बोधन गर्दै उहाँकै पक्षमा बोलिरहनुहुन्थ्यो।
हजुर,
पछिल्लो समयमा चाहिँ जुन राजनीतिक घटनाले एक खालको एउटा उहाँप्रति नै एउटा चर्को विरोध गर्ने, एउटा चर्को आलोचना गर्नेको रूपमा चाहिँ तपाईँलाई चिनिन्छ नि, वास्तवमा के हो यो?
यस्तो हो, इन्डिभिजुअली मैले कहिले पनि व्यक्तिगत रूपमा हमला गरेको छैन। उहाँले कति सम्पत्ति जोड्नुभयो, कतिवटा घर जोड्नुभयो, गाडी घोडा कति जोड्नुभयो, सम्पत्ति कति थुपार्नुभयो, उहाँले इर्दगिर्दका मान्छेलाई कति पालन पोषण गर्नुभयो आदि इत्यादि विषयमा, इन्डिभिजुअल विषयमा पुण्य गौतमले कहिले पनि खुनखुत्रो गरेको छैन। फेरि हाम्रो भिडियो सबैभन्दा बढी हेर्ने पनि उहाँ नै हो भन्ने मैले इन्फर्मेसन पनि पाएको छु। त्यस कारणले गर्दाखेरि मलाई यसमा कुनै खिचडी पकाउने सोख पनि छैन। म त जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल र बीपीका पनि अधुरा सपनाहरूको वारिसे बनेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ, शिर र कफन बाँध्नुपर्छ भन्ने पक्षको मान्छे हुँ। जहाँसम्म मलाई लाग्छ प्रधानमन्त्रीज्यूमाथि अथवा सिङ्गो नेपाल कम्युनिस्ट पार्टीमाथि, प्रधानमन्त्रीको बहानामा नेपाल कम्युनिस्ट पार्टीमाथि जुन ढङ्गले मण्डलेहरूको हमला भइरहेको थियो, सांसदहरू तैचुप मैचुप थिए, मन्त्रीहरू ओठमा भोटे ताल्चा ठोक्न अभिशप्त थिए, नुन खाएको कुखुरा जस्तो झोक्राएको बेला सडकमा बसेर अथवा चौरमा बसेर सबैभन्दा बढी मण्डलेसँग प्रतिकार गर्ने क्रममा नयाँ नक्सा जारी हुनुपर्छ भनेर हामी लडेकै हौँ। अलिकति राजनीति बुझ्ने र त्यो बुझ्ने चेष्टा गर्नेलाई के थाहा छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसीलाई कुनै पनि हालतमा पास गर्नु हुँदैन भनेर सिंहदरबार र बालुवाटारलाई च्यालेन्ज गर्ने पनि पुण्य गौतमहरू नै हो। कुलमान घिसिङ जस्तो नेपाल आमाको सुयोग्य सन्तान जसले उज्यालो नेपालको सपना साकार पारेका छन्, उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पुनर्नियुक्त गर्नुपर्छ भन्दाखेरि हामीले कटबासको लौरो खाएको पनि भुलेका छैनौँ। भिडियोहरू साक्षी छन्, भाइरल भिडियोहरू। त्यस कारणले गर्दाखेरि चाहे गुठी विधेयकको कुरा होस् चाहे अरूमा होस्, मैले त्यतिखेर प्रधानमन्त्रीका कदमहरूप्रति डिप्लोमेटिक ढङ्गले असहमति जनाएको तपाईँलाई थाहा छ। अहिले पनि प्रधानमन्त्री र उहाँको इर्दगिर्दका मान्छेले भनिरहेका छन् मिलेनियम च्यालेन्ज कर्पोरेसन र हामी जस्ताको तस्तै कमा फुल स्टप पनि चेन्ज नगरिकन बाइबल कुरान पुराणको तहमा त्यसलाई पास गर्छौँ भनेर मरिहत्ते गरेर लागेका छन्। शेरबहादुर देउवाजीले पनि अहिले भनिरहनु भएको छ अरे नेपाली काङ्ग्रेसभित्रको प्रजातान्त्रिक खेमाले अथवा डेमोक्रेसीप्रति अटल निष्ठा राख्ने जो पुँजीवादी नै भए पनि बुर्जुवा डेमोक्रेसीको पक्षमा हुनुहुन्छ रामचन्द्रजीहरूले, उहाँहरूले चाहिँ कुनै पनि हालतमा केपी ओलीसँग सहकार्य गर्नु हुँदैन भन्ने मान्यता राख्नुहुन्छ। उता शेरबहादुर देउवाजी होइन, एमसिसीको लागि हामी मरिहत्ते गरेर हुलुक्कै भएर लागेका छौँ, त्यसकारण केपी ओली नै हामीलाई चाहिन्छ भनेर देउसी भैलो खेलिरहेको, भार भैलो गरिरहेको दृश्य तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि मैले कहिले पनि हनुमान भक्ति गरिनँ, हनुमान चालिसा जपिनँ, धोप धुवार गरिनँ, अनि त्यसपछि ठेकी कोसेली टक्राइन, केपी बा केपी बा भन्दै बिहानै गएर अगरबत्ती सल्काइन, घन्टा बजाइन, अनि माताजीको पनि आराधना गरिन, पद माग्नको निम्ति गइन, तुमेव माता पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा गिडगिडाइन। त्यसकारण मैले एउटा स्वाभाविक रूपमा हिजो पार्टी अध्यक्ष हुँदा मैले सम्मान त कमरेड प्रचण्डलाई पनि गर्थेँ, कमरेड माधव नेपाललाई झन् सम्मान गर्थेँ, अनि त्यसपछि केपी ओलीज्यूलाई पनि पार्टी अध्यक्षको रूपमा त्यतिखेर अप्रिसिएट गरेकै हुँ। म राजनीतिक पाखण्ड राख्दिनँ, तर उहाँले सारसौधो संसदलाई, जनप्रतिनिधिमूलक संसदलाई विघटन गरेर जसरी गम्भीर राजनीतिक भुल गर्नुभयो र नेकपालाई छिया छिया बनाउने धृष्टता गर्नुभयो, त्यसपछि उहाँको पक्षमा सती जान सकिँदैन भनेर म मूलधारको नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्व कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले गरिरहनु भएको छ, त्यहाँ सती साल जस्तो वज्र ठेङ्गा जस्तो भएर उभिरहेको छु।
अबको मुलुकको राजनीतिक भविष्य के होला?
होइन, मर्निङ सोच डे, हामी निराश हुनु हुँदैन। हरेक बादलमा चाँदीको घेरा हुन्छ भनेर भनिन्छ र विन्स्टन चर्चिलको, बेलायतको तात्कालीन लेजेन्डरी प्रधानमन्त्री Winston Churchill blood sweat and टियरको मान्यता उहाँ अगाडि बढाउनुहुन्थ्यो। रगत आँसु पसिना लगानी गरेर लोकतन्त्रको पक्षमा अगाडि बढ्नुपर्छ भन्ने दह्रो खरो मान्यता लिनुहुन्थ्यो। उहाँको एउटा भनाइ म सम्झिन्छु, हरेक निराशावादीहरू सम्भावनाभित्र पनि सङ्कट देख्छन्, हरेक आशावादीहरू सङ्कटभित्र सम्भावनाको क्षितिज चियाउँछन्। त्यसकारण हामी सङ्कटभित्र पनि उज्यालो क्षितिज खोजिरहेका छौँ। अनि अलिकति मैले यहाँलाई भनौँ, विप्लवजी सम्बन्धी मेरो अलिकति नोस्टाल्जिक सम्झना छ, बिङ नोस्टाल्जिक फ्ल्यासब्याकमा जाउँ। 2048 सालमा पहिलोचोटि कुम्बेश्वरको राष्ट्रिय सम्मेलन, विद्यार्थीको राष्ट्रिय सम्मेलन, जहाँबाट हितमान शाक्यजी अध्यक्ष हुनुभएको थियो, देवेन्द्र पौडेलजी महासचिव हुनुभएको थियो। त्यतिखेर विप्लवजी यता ललितपुरको जिल्ला कमिटीमा हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो अखिल क्रान्तिकारीको। म पनि पर्यवेक्षक बनेर आएको थिएँ। त्यहाँ देखेको विप्लवजीलाई जनयुद्धको प्रक्रिया सुरु हुँदै थियो। जनार्दन शर्मा, प्रभाकरजी, लेखराजजी, सबैको नेताको रूपमा यान प्रसाद गौतमजी, आलोक भनेर चिनिन्छ, उहाँ मारिनुभयो जनयुद्धको क्रममा। जाजलले महान नेता हुनुहुन्थ्यो, वाकपटुतामा महारथ हासिल गर्नुभएको थियो उहाँले। अनि विप्लवजीले कहिलेकाहीँ, विप्लवजी पनि जुवाको रेखी भर्खरै आएको ल क्याम्पसमा पढ्दै हुनुहुन्थ्यो क्यारे, आइएल गर्नुभयो कि भएन मलाई थाहा छैन। अनि त्यसपछि जनार्दन शर्माजीको बारेमा बडो, उहाँ गौतमै हुनुहुन्छ फेरि थर पनि, मैले जातीय कुरो गरेको होइन। अनि उहाँको सन्दर्भमा त्यहाँ बडो रमाइलो कुराकानी हुन्थ्यो। उहाँ यति दुब्लो पातलो हुनुहुन्थ्यो कि फुकीढल हुनुहुन्थ्यो कि सिन्की जस्तो पातलो हुनुहुन्थ्यो होइन। उहाँले कोट लगाउनु हो कि ह्याङ्गरमा कोट अडाइयो यो त थाहा भएन भनेर भन्थे। उहाँले कोट लगाएको देख्दा एक हिसाबले भन्नुपर्दा ठुलो हावा चल्यो भने कोटको गोजीमा दुईतिर एक एक किलोको ढुङ्गा नराख्ने हो भने उहाँलाई उडाउन पनि सक्थ्यो, त्यस्तो अवस्थाको ज्यान थियो। ती दिनहरू मैले सम्झिरहेको छु। जनयुद्धको क्रममा पनि एक दुईचोटि भेट भयो। खास गरी यो तपाईँले अहिले जहाँ स्टुडियो राख्नुभएको छ यहाँ नजिकै केही वर्ष अगाडि उहाँ बस्नुहुन्थ्यो र कमरेड वैद्यको समूहमा हुनुहुन्थ्यो। त्यतिखेर 33 दलीय आन्दोलनको क्रममा हामी देशैव्यापी रूपमा अगाडि बढेका थियौँ।
अमेरिकी तात्कालीन राष्ट्रपति एवं नोबल पुरस्कार प्राप्त जिम्मी कार्टरसँग हामीले यहीँ भेटेका थियौँ, यो द्वारिकाज होटलमा। मलाई आज पनि सम्झना छ, 33 स्तरीय आन्दोलन अन्तर्गत हामी मणि थापाजीको प्यानलमा थियौँ, त्यो समूहमा थियौँ, त्यसको सेकेन्ड इन कमान्ड थिएँ म। र यसरी ती पुराना दिनहरू याद आउँछ, घन्टौँसम्म हामीले कुराकानी पनि गरेका छौँ। र विप्लवजीको जोस छ, जाँगर छ, उत्साह छ। तर अहिले कतिपय मान्छेले के भनिरहेका छन् भने कतै इन्डो वेस्टले या जादु कमाल त गरेको छैन, उहाँलाई शान्ति प्रक्रियामा ल्याउनको लागि प्रधानमन्त्री र उहाँको बिचमा जुगलबन्दी बनाइदिनको लागि कुनै वैदेशिक शक्ति केन्द्रको अथवा रहस्यमय यहीँभित्रको तागतको कुनै कमाल जादु त छैन भनेर पनि मान्छेले भनिरहेका छन्। यद्यपि म के भन्न चाहन्छु भने नेपालीले आफ्नो समस्या समाधान गर्ने तागत आफूभित्र जन्माएका छन् र हामी नेपालीहरू आफ्नो खुट्टामा ठिङ्ग उभिएर हामी अगाडि बढ्न सक्छौँ। राष्ट्रियता, जनतन्त्र, जनजीविकाका हर सवाललाई सम्बोधन गर्न सक्ने तागत हामीभित्र छ।
अहिले छ नि जुन अहिले सरकारको, वर्तमान सरकारको मन्त्रीहरू, विभागीय मन्त्रीहरू जुन जुन औपचारिक कार्यक्रममा समेत आफ्नो एउटा तर्क भाषण गर्दाखेरि धेरै आलोचित बन्न पुगेको छ, यहाँले यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अचम्म लाग्छ, हिजोको वन मन्त्रीले अचम्मको भाषण गर्नुभएछ। अब उहाँले भन्नुभएछ हामी कार्बन डाइअक्साइड लिन्छौँ, अनि अब हेर्नु त वन मन्त्रीको अभिव्यक्ति, हामी देश र जनताप्रति पटक्कै यो सरकार उत्तरदायी छैन भन्नुभएछ। त्यो त ठिकै भन्नु होला, टङ स्लिप भए पनि साँचो कुरा नै बोलेको, उत्तरदायी छैन नि त। अहिले आफैप्रति जवाबदेही नभएको सरकारको विषयमा उहाँले जिब्रोमा सरस्वती बसेर कहिलेकाहीँ उही कुम्भकर्णले आशीर्वाद माग्नुपर्ने तपस्या गरेको थियो। अनि त्यसपछि उसले के भनेछ भने इन्द्रासन भन्नुपर्ने निन्द्रासन भनेको हुनाले 6 महिना सुत्नुपर्ने बनाइदिएछन्। त्यस्तै गरी वन मन्त्रीले पनि अब कार्बन डाइअक्साइडको विषयमा पनि हामी कार्बन डाइअक्साइड लिन्छौँ, अक्सिजन छाड्छौँ भन्नुभएछ। अनि रुखले चाहिँ कार्बन अक्सिजन लिन्छ अनि कार्बन डाइअक्साइड छोड्छ भन्नुभएछ। अब यस्ता उल्टा सिधा कुरा गर्ने यस खालको, अनि मन्त्री पनि हेर्नाका छन्, फेरि अर्का मन्त्रीहरू माइकलाल भनेर भाषण गर्छन्। शिक्षा मन्त्री भएका मान्छे न संस्कार छ, न शिक्षा छ, न मर्यादा छ, न पदलाई डिजर्भ गर्ने कपासिटी छ।
एउटा मर्यादाको।
त्यसकारण अब यिनीहरूको विषयमा त के कुरा गर्ने, उहाँहरूको महिमा अपरम्पार, हजार जिब्रा भएका शेषनागले पनि उहाँहरूको महिमा वर्णन गर्न सक्दैन। आफ्नो मन्त्री पदलाई पैसा छाप्ने मेसिनको रूपमा मिसयुज गर्नेहरूको विषयमा म योभन्दा बढी कुरा गर्न चाहन्न।
अन्त्यमा अब सारा राजनीतिक दल र नेपालीवासीलाई के भन्नुहुन्छ?
म सबैप्रति हार्दिक कृतज्ञ छु। अहिलेसम्म हामीले जे जति उपलब्धि प्राप्त गरेका छौँ त्यसलाई इन्कर्पोरेट गरेर हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो नेपालको अस्तित्व धरोहर हामीले जोगाउनुपर्छ। नेपाल महान राष्ट्र हो र महान नेपाली जनताको सेवा गर्नु नै हाम्रो राजनीतिक कर्मीहरू समाजसेवीको परम धर्म हो। त्यसकारण सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया, सर्वजन हितायको मान्यता अनुसार आमा र देशको रक्षा गर्नको निम्ति जननी जन्मभूमि स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामी कसैसँग नझुकिकन नचुकिकन अगाडि बढ्छौँ। यही हाम्रो प्रतिबद्धता र बाचा हो।
हस्, धन्यवाद।
Thank you so much. तपाईँको यो मिडियाप्रति हार्दिक आभारी छु, कृतज्ञ छु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङको सलामी पनि खाइजाला। हस्, नमस्कार।
खोज, अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबर.com।